हामीहरूमध्ये कतिजना नयाँ मानिसहरूसँग छिट्टो घुलमिल हुन नसक्ने अथवा नचाहने किसिमका हुन्छौँ। हामीहरू ठुलो ग्रुपमा त्यति बस्न चाहँदैनौँ। कसैलाई भने ठुलो समूहमा बसेर रमाइलो गर्न एकदम मनपर्छ। अमेरिकी लेखिका एनेली रुफेसले आफ्नो पुस्तकमा एक्लै बस्नुको फाइदा वर्णन गर्नुभएको छ। एक्लोपनका धेरै फाइदा रहेका छन्। एक्लै बस्दा तपाईँ आफूमा केन्द्रित हुन पाउनुहुन्छ। आफ्नो रचनात्मक क्षमतालाई बढाउन सकिन्छ। एक्लै बस्दा सृजनशीलता बढ्ने गर्छ। मानिसहरूसँग बिना कारण भेटेर वाहियात कुरा गर्नुभन्दा, आफ्नो समय बर्बाद गर्नुभन्दा एक्लो समय अर्थात् आफैसँग समय बिताउँदा फाइदा हुने उहाँको पुस्तकमा उल्लेख गरिएको छ। यस्तै अमेरिकाको सेन्ट जोस युनिभर्सिटीकी ग्रेगरी फिस्टले यसबारे अनुसन्धान गर्नुभएको छ। एक्लै बस्दा अथवा आफूसँग समय बिताउँदा हाम्रो रचनात्मक क्षमतामा निकै सुधार आउने फिस्टरको निष्कर्ष रहेको छ। यसले हाम्रो आत्मविश्वास बढाउँछ। हामीले केही समय आफैसँग एक्लै बितायौँ अथवा आफैलाई नै समय दियौँ भने हाम्रो मन आनन्दित हुन्छ। हाम्रो दैनिक क्रियाकलापबारे हामी आफैले विश्लेषण गर्न सक्छौँ। हल्ला अथवा भिडभाडबाट टाढा रहँदा हाम्रो दिमागले स्मरण क्षमतालाई बलियो बनाउँछ। अमेरिकाकै बफेलो युनिभर्सिटीको मनोवैज्ञानिक जुली बोकरको अनुसन्धानले फिस्टरको दाबीलाई बलियो बनाएको छ। उहाँका अनुसार मानिस तीन कारणले गर्दा एक्लै बस्न मन पराउँछन् अथवा अरूसँग घुलमिल हुन चाहँदैनन्। कोही मानिसहरू एकदम लजालु किसिमका हुन्छन्, त्यसकारण उनीहरू ठुलो समूहमा बस्न चाहँदैनन्। त्यस्तै कसैलाई पार्टीमा हुने हल्लाखल्लाले त्यहाँ जान मन पर्दैन। त्यस्तै अर्का थरी हुन्छन् जो मिलनसार हुँदाहुँदै पनि समूहमा घुलमिल हुन सक्ने हुँदाहुँदै पनि पार्टीमा अथवा ठुलो समूहमा जान चाहँदैनन्। जुली र उहाँको समूहले गरेको अनुसन्धानले एक्लै बस्न रुचाउने व्यक्तिहरूको रचनात्मक क्षमतामा वृद्धि हुने पत्ता लगाएको छ। एक्लै बस्दा मानिसहरू आफ्नो काममा बढी केन्द्रित हुन पाउँछन्, जसका कारण उनीहरूको रचनात्मक क्षमतामा वृद्धि हुन्छ। एक्लो रहँदा हाम्रो दिमाग आरामको मुद्रामा रहन्छ। हामी धेरै ठुलो समूहमा छौँ भने हाम्रो ध्यान बाँडिन्छ, एक ठाउँमा केन्द्रित हुँदैन। ग्रेगरी फिस्टका अनुसार यदि कोही व्यक्ति एक्लै बस्न र आफैसँग समय बिताउन चाहन्छन् भने उनीहरूलाई फाइदा हुन्छ। कवि, चित्रकार अथवा सृजनशील मानिसहरू एक्लोपन रुचाउँछन्। उनीहरू एक्लै हुँदा पनि आफूमा रमाइरहेका हुन्छन्, आफैसँग संवाद गरिरहेका हुन्छन्। महत्त्वपूर्ण कुरा के छ भने आफू एक्लै हुँदा आफू खुसी छु कि छैन भन्ने कुरा पत्ता लगाउनुपर्छ। पार्टीमा रमाउने, ठुलो समूह बनाएर बस्ने व्यक्तिहरू अचानक एक्लै बस्न थाले भने त्यहाँ समस्या हुन्छ। केही समय साथीहरूसँग रमाइलो गर्ने, समूहमा पनि घुलमिल हुने गर्नुपर्छ र केही समय आफूमा पनि केन्द्रित हुनुपर्छ।